3 पुस्तादेखि बसोबास गर्दै आएका सप्तरीको राजगढ गाउँपालिका वडा नम्बर 4 बेल्ही चपेनाका दलित बस्तीलाई हटाउन अदालतले नै आदेश जारी गरेपछि 16 मुसहर परिवार चिन्तित बनेका छन्।
घर उजाड़ि देतै तऽ कोन समस्या हेतै, कतऽ लए कऽ जेबै, कोना ठाउँ देतै कि नहि देतै तकर कोनो बात आ नहि। एहिठामसँ कहतै निकालि देलक, इंडिया चलि जेबै। ओहो लिअ, ई सरकारके छियै, ओ राजाके छियै, हमरोके नहि छियै।
स्थानीय रामबहादुर मण्डलले आफ्नो निजी जग्गा रहेको भन्दै रिट हालेपछि अदालतले जारी गरेको आदेशले 100 बढी जनसङ्ख्या रहेको भूमिहीन मुसहर समुदायलाई विस्थापित हुने बाहेकका विकल्प नरहेको उनीहरूको गुनासो छ।
पहिले मतलब आब 4 सालके नापी एकर भेल छै कि क्या 28 सालके नापी भेल छै, ओहि टाइम हमरा बापे पुरखाके पहिले ओ रोकि दैतियै जे नहि घर बान्हतै। अखन जे हमरो कोनो थाहा छै जे ओकर जमीन छियै कि हमर बाप पुरखा मतलब अलानीमे बसल छै कि न ककरो नमरीमे बसल छै, थाहो नहि छै। तऽ ठीक छै, नापै लए नहि कोनो नापि सकै छै। अखन यो 5 नम्बरके पॉइंट लए कऽ बुझलियै दक्षिण भर पश्चिम भरसँ नापो, नापै लए नहि कोनो बात छै, नापी तऽ आइयो अखनियो भए जेतै।
गाउँपालिकाका अध्यक्ष परमानन्द यादवले दलित बस्तीलाई पुनर्वासका लागि व्यवस्थापन मिलाइरहेको बताउनु भएको छ।
अब यो अदालतमा जसको न्याय छ, जसको कागजपत्र छ, प्रमाण छ, त्यो अदालतमा गएछ। अदालतले अब अहिले चाहिँ घर उकासको लागि चाहिँ डोर खटाएछ। गरिबहरूले कसरी व्यवस्थित अरू ठाउँमा हुन्छ त्यो व्यवस्था गर्नको लागि मात्र मेरो चाहना छ। म चाहिँ यिनीहरूको व्यवस्था गरी अब जुनसुकै ठाउँमा अलि त व्यवस्था गरिदिनु पर्यो बस्नुको लागि, त्यो म व्यवस्था गर्न तयार छु।
अदालतले जारी गरेको आदेश अनुसार जग्गाधनी मण्डलको सो स्थानमा 5 कट्ठा 7.5 धुर रहेको छ। मुसहर बस्तीलाई व्यवस्थित पार्न नसके उनीहरू थप पीडामा पर्ने निश्चित छ। विद्यानन्द राम, सप्तरी।